स्कुल छुट्टी भयो छोरी?
अँ।
अनि कस्तो भयो त आज स्कुलमा?
राम्रो।
राम्रो पढ्यौ? तिमी पनि आऊ, यहाँ आऊ न तिमी पनि। अनि तिमी चाहिँ कस्तो पढ्यौ? मुखमा हात नलाऊ, सिधा बस्ने, सिधा। अनि कस्तो भयो तिम्रो चाहिँ पढाइ?
राम्रो।
राम्रो पढ्यौ? होमवर्क छ नि होइन टन्नै? अनि के भयो अरे आज स्कुलमा? यता भन्नुहोस् त हजुर, के भन्यो अरे साथीले? के भन्यो अरे?
साथीले I love you too भन्यो।
छाडा बोलेछ साथीले होइन? के हो साथीको नाम?
इबु।
इबुले छाडा बोल्यो?
इबु याक्खा।
हो, छाडा बोल्यो। अनि तिमी चाहिँ के गर्यौ अरे? ऊ के गर्यो अरे साथीले छाडा बोलेको बेला?
मैले अपेक्षाले साथीले I love you too ए बोल्यो भन्छु, ऊ चाहिँ हाँस्छ।
हो, हाँस्यौ? अबदेखि हाँस्ने होइन त्यस्तो, साथीहरूले छाडा बोलेको बेला हाँस्ने होइन। अनि तिमी चाहिँ के भयो अरे?
ला। म अचम्मै परेँ।
हजुर?
अचम्मै परेँ।
तिमी चाहिँ अचम्मै पऱ्यौ, कस्तो छाडा बोलेको है भनेर अचम्म परेको तिमी चाहिँ। अबदेखि साथीलाई के भन्ने भने त्यस्तो छाडा बोल्नु हुँदैन फ्रेन्ड, हामी त पढ्नु आएको, ज्ञानी हुनु आएको, स्कुलमा पनि घरमा पनि त्यस्तो छाडा बोल्नु हुँदैन। अब बोल्यो भने
उसले इबुले अन्डा खाने भन्दै थियो।
ओके, जे खाए पनि खाओस् न त, तर अब फेरि त्यस्तो छाडा बोल्यो भने नि, यहाँ सुन न, छाडा बोल्यो भने मिसलाई भनिदिइहाल्ने ल, मिसलाई बोलाएर भनिदिने। हस्, okay, bye bye.
Bye.
Bye.